नमस्कार, विविध ज्ञान नेपाल युट्युब च्यानलमा स्वागत छ। म विज्ञान श्रेष्ठ। आज हामी अहंकारको बारेमा चर्चा गर्न गइरहेका छौँ। अहंकार के हो, अहंकार कसरी आउँछ र अहंकारलाई कसरी हटाउन सकिन्छ अथवा घटाउन सकिन्छ, यो विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। वास्तवमा अहंकार एउटा पर्दा हो, यो भ्रमको पर्दा हो र हामीले आफूले आफूलाई हेर्दा यो ठुलो रूपमा हेर्ने र अरूलाई चाहिँ सानो रूपमा देख्ने र सबै कुरा मेरै मात्र राम्रो हो र बाँकी दुनियाँको सबै कुराहरू नराम्रो हो भन्ने विषयमा हामी बढी केन्द्रित हुने गर्छौँ। त्यसैले यो अहंकारको चस्मा त्याग्नको लागि हामीले आफूले आफूलाई सुरुमा नियाल्न सक्नुपर्छ र अहंकार के हो भनेर बुझ्न सक्नुपर्छ। यदि तपाईँ आफूले आफूलाई ठुलो ठान्नुहुन्छ त्यो राम्रै कुरा हो, तर बाँकी दुनियाँलाई कम आँक्नुहुन्छ र सबैलाई हेयको दृष्टिले हेर्नुहुन्छ, कम आँकेर मूल्याङ्कन गर्नुहुन्छ र उनीहरूभन्दा सदा सर्वदा आफू मात्रै अगाडि छु, आफै मात्र राम्रो छु भन्ने किसिमको धारणा या भावना या विचार पाल्नु भएको छ भने तपाईँमा अहंकार छ भनेर बुझ्न सक्नुपर्छ। र यो अहंकारले गर्दा कतिपय अवस्थामा सम्बन्धहरू बिग्रिरहेको हुन्छ र यो सम्बन्धको कारणले मानिस दुखी हुन पुग्छ। त्यसैले अहंकारलाई हामीले त्याग्न सक्ने हो भने हामीले सुखी जीवन बाँच्न सक्छौँ। आध्यात्मिक भाषामा काम, क्रोध, मोह, मद, मात्सर्य, अहंकार, ईर्ष्या, जलन जस्ता शब्दहरूलाई नकारात्मक शब्दको रूपमा व्याख्या गरेको छ र यो मुक्ति पाउनु अथवा बोध पाउनु अथवा ज्ञान प्राप्त गर्नु जुनसुकै शब्द प्रयोग गरे पनि वास्तवमा यी यस्तै चिजहरूबाट हामीले मुक्ति पाउनुलाई नै हामी मुक्ति प्राप्त गर्नु अथवा ज्ञान प्राप्त गर्नु अथवा बुद्धत्व प्राप्त गर्ने भन्ने अर्थ लाग्छ। यो चान्चुने कुरा पनि होइन। करोडौँ अरबौँ मानिसहरूमध्ये थोरैभन्दा थोरै मानिसहरू मात्रै यस्ता मानवीय अवगुणहरूबाट मुक्त हुन सकेका छन् यो धरतीमा, र जसलाई हामी बुद्धत्व प्राप्त गरेका अथवा देवत्व प्राप्त गरेका अथवा अमरत्व प्राप्त गरेका अथवा ज्ञान प्राप्त गरेको ती शब्दहरूले सम्बोधन गर्छौँ। तर वास्तवमा अहंकार थुप्रै अवगुणहरूमध्ये पनि अहंकार चाहिँ विशेष रूपमा महत्त्वपूर्ण छ, किनकि अहम शब्दले आफूलाई जनाइरहेको हुन्छ र जब हामी आफूले आफूलाई ठुलो ठान्न थाल्छौँ, अर्कालाई सानो ठाल्छौँ, त्यो बेला चाहिँ गल्ती हुन जान्छ। भौतिकतावादी संसारमा रहेर बाँचिरहँदा हामी आफूलाई राम्रो ठान्नु राम्रै कुरा हो, तर जब हामी आफूलाई मात्रै राम्रो ठान्छौँ त्यो बेला चाहिँ गलत हुन जान्छ। सबै व्यक्तिहरू आध्यात्मिक हुनुपर्छ भन्ने छैन, सबैले अध्यात्मको परिभाषा बुझ्नुपर्छ भन्ने पनि छैन, किनकि यो संसारमा अधिकांश मानिस भौतिकतावादी सोच लिएर नै बाँचिरहेका छौँ र यो अर्थमा यो बुझ्न जरुरी त छ, तर सबैले बुझ्छन् भन्ने हामीले कल्पना गर्न सक्दैनौँ। तर पनि हामी भौतिकतावादी जिन्दगी बाँचिरहँदा पनि यदि सबै कुराहरू प्राप्त गरेर पनि खुसीको अनुभव गर्न चाहन्छौँ, सुख शान्तिको अनुभव गर्न चाहन्छौँ भने हामीमा भएको यो अन्धकारको पत्र या पर्दा अर्थात् अहंकारको पर्दालाई पनि हामीले च्यात्न र फाट्न सक्नुपर्छ। जुन बेलासम्म हामीले यो पर्दाको माध्यमबाट बाहिरी दुनियाँलाई हेरिरहेछौँ त्यो बेला चाहिँ हामी अरूलाई सधैँ सधैँ कम नै आँकिरहेका हुन्छौँ, अरूकै मात्र दोष देखिरहेका हुन्छौँ, आफैलाई मात्र राम्रो ठानिरहेका हुन्छौँ। तर यो किन हुन्छ भन्दाखेरि यो हुनु स्वाभाविक हो, किनकि मानव जीवन न देव हो न दानव हो। त्यसैले यो मध्यम स्थानमा बसेर मानव जीवन प्राप्त भएको छ र मानव जीवनको एउटा विशेषता भन्नु नै यसमा देवत्वको गुणहरू पनि पाइन्छ र दानवत्वको गुणहरू पनि पाइन्छ र दुवै किसिमको गुणहरू पाइरहँदा यो अहंकार पनि हुनु स्वाभाविक हो। तर अघि पनि भनिसक्यो कि अहंकारले मानिसलाई भ्रममा बचाइरहेको हुन्छ। जो मान्छे आफै मात्र सदा सर्वदा ठुलो हो भनेर भ्रम पालेर बसेको हुन्छ, त्यो अहंकारको पर्दा नहटेसम्म उसको जीवनबाट मुक्ति पाउने, सुख शान्ति पाउने त्यो असम्भव प्राय हुन्छ। हामीले भलै आफूले आफूलाई बुद्धत्वको लेभलसम्म पुर्याउन नसकौँला, ज्ञान प्राप्तिको त्यो चरम बिन्दुमा हामीले आफूलाई लग्न नसकौँला, यद्यपि भौतिकतावादी जिन्दगी बाँचिरहँदा पनि हामी कतिपय समयमा आध्यात्मिक सोच र चिन्तन राखेर शान्तपूर्वक आफ्नो जीवनलाई बाँच्न पनि सक्छौँ। यसको लागि अहंकारको पर्दा च्यातिनु जरुरी छ। र यो अहंकार किन आउँछ भन्दाखेरि एउटा दृष्टिकोण हो यो।
र हेर्ने दृष्टिकोण एउटा एकतर्फी दृष्टिकोण हो। यसलाई कसरी फाट्न सकिन्छ भन्दा ज्ञानको मार्फत। ज्ञान कसरी प्राप्त गर्न सकिन्छ भन्दा पुस्तक अध्ययनबाट प्राप्त गर्न सकिन्छ, व्यवहारगत कुराहरूबाट थाहा पाउन सकिन्छ, अनुभवहरूबाट थाहा पाउन सकिन्छ। आफैले मात्र भोग्नुपर्छ भन्ने पनि छैन। दोस्रो व्यक्तिको मार्फत उसको जिन्दगीमा घटेका कुराहरूलाई हामीले नियालेर हेर्ने हो, अवलोकन गर्ने हो र मूल्याङ्कन गर्ने हो। अनि हामी थाहा पाउन सक्छौँ ती कुराहरू हाम्रो जिन्दगीमा यी कुराहरू लागू हुनुहुँदैन भन्ने हामीले एउटा धारणा निर्माण गर्न सक्छौँ। त्यसैले अहङ्कारबाट मुक्त हुनको लागि आफू वरिपरिका ती व्यक्तिहरूलाई पनि हेर्ने गर्नुहोस् जसमा अहङ्कारको प्रधानता छ। उसले समाजप्रति गरिरहेको, दोस्रो व्यक्तिप्रति गरिरहेको व्यवहारहरूलाई हेर्नुहोस्। यदि तपाईँलाई ती व्यक्तिहरूले गरिरहेको व्यवहार चित्त बुझ्दो छैन भने ममा पनि अहङ्कार हाबी हुनु हुँदैन भनेर सोच्नुहोस्। अनि बिस्तारै तपाईँमा त्यो रियलाइजेसन आउन थाल्छ र बिस्तारै हामी यसबाट मुक्त हुनेतर्फ पाइलाहरू चाल्न थाल्न सक्छौँ। र अहङ्कारले गर्दाखेरि थुप्रै पटक इतिहासमा थुप्रै थुप्रै युद्धहरू भएको छ, लडाइँहरू भएको छ, लाखौँ लाख मानिसहरूले अकालमा ज्यान गुमाएका छन्। र म राम्रो हुँ, मेरै राम्रो हो र हामी मात्रै राम्रो छौँ भन्ने कुराले संसारमा योभन्दा अगाडि विश्व युद्धहरू पनि भइसकेको छ। अर्कालाई गलत देख्नु र आफूलाई राम्रो देख्ने यो बानीले विनाश बाहेक अरू कुरा निम्त्याउन सक्दैन। तपाईँ आफ्नै घर परिवारमा पनि हेर्न सक्नुहुन्छ। हुन त यो थुप्रै व्यक्तिहरू थुप्रै थुप्रै प्रधानता लिएर बाँचिरहेका हुन्छन्। कुनैमा काम प्रधानता हुन्छ, कुनैमा लोभ प्रधानता हुन्छ, कुनैमा ईर्ष्या प्रधानता हुन्छ, कुनैमा जलन हुन्छ, कुनैमा घमण्ड हुन्छ, कुनैमा अहङ्कार हुन्छ, कुनैमा यो पाखण्ड, यस्ता खालका चरित्रहरू हामी समाजमा देख्न सक्छौँ। कुनैमा कम होला, कुनैमा धेरै होला, कुनैमा मध्यम होला। तर पनि जब अहङ्कारको कुरा आउँछ, अहङ्कारले सम्बन्धहरूलाई बिगार्ने काम गर्छ। तपाईँ वरिपरिको व्यक्तिहरूलाई तपाईँको अहङ्कारले सधैँ टाढा टाढा भगाइरहेको हुनसक्छ र त्यो नहोस् भन्नको लागि समयमै हामीले आध्यात्मिक रस आफूमा ल्याउन सक्नुपर्छ। भौतिकतावादी संसारमा कतिपय अवस्थामा आध्यात्मिक रुचि राख्नेहरू आर्थिक रूपमा पछि परेको पनि पाउन सकिन्छ। संसारप्रति विरक्त भएर आफ्नै किसिमको सोच राखेर, परोपकारी सोच राखेर, आध्यात्मिक चिन्तनमा रमेर बाँचिरहँदा, घर परिवारमै रहेर ती कुराहरू निभाइरहँदा कतिपय अवस्थामा मुस्किल घडीहरू पनि आउन सक्छ। तर पनि हामीले आफूलाई आफूलाई यो जिन्दगीको गूढ रहस्य बुझ्नलाई प्रेरित गरिरहनुपर्छ। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मात्सर्य एकै दिन प्राप्त, यिनीहरूको माथिको विजय एकै दिन प्राप्त हुन सक्दैन। यसको लागि जुनी जुनी लाग्छ भनेर शास्त्रहरूमा उल्लेख गरेको छ। तर मुस्किलले पाएको यो जीवनमा हामी कमसेकम मुक्त नै हुन नसके पनि कमसेकम यसमा हामी पहिलो पाइला भने चल्न सक्नुपर्छ। किनकि यो झुटो संसार, यो फेक वर्ल्डमा जतिसुकै हामीले प्राप्ति गरे पनि, चाहे त्यो शिक्षा होस्, चाहे त्यो धन होस्, चाहे त्यो सम्बन्ध होस्, एक न एक दिन यो टुट्नेवाला छ। र यो कुरा नबुझिकन हामी आफूले आफूलाई अगाडि बढिरहँदाखेरि मै खाउँ मै लाउँ, सब सुख मै प्राप्त गरौँ, मोज मस्ती मै गरौँ भन्ने सोच हाबी हुन जान्छ। मसान वैराग भनिन्छ। जुन बेला हाम्रा आफन्तहरू मसान घाटमा हामी पुर्याउन जान्छौँ, त्यो बेला हामीलाई लाग्ने गर्छ यो संसार शून्य छ, यसको कुनै अर्थ छैन, यो संसारका सबै प्राप्तिहरू वास्तवमा फगत भ्रम हो भन्ने हामीलाई महसुस हुन्छ र घर नपुग्दै हामी त्यो भावनाबाट दूर हट्छौँ। दैनिक जीवनयापन गर्ने क्रममा फेरि पनि हामी बिर्सन गर्छौँ, एक दिन हामीले पनि यो संसार छोडेर जानुपर्छ। यत्तिको चेतना यो छोटो समयको लागि मात्रै आएको हुन्छ र यसलाई हामी मसान वैराग भन्छौँ। मसानमा गएको बेलामा मात्र हामीलाई यस्ता खालका वैराग उत्पन्न हुन्छ। तर वास्तवमा हामीले वास्तवमै सुख शैल प्राप्त गर्ने हो, वास्तविक सुख शान्ति प्राप्त गर्ने हो भने अहङ्कारलाई चाहिँ त्याग्न सक्नुपर्छ। म कोही पनि होइन, म केही पनि होइन भनेर भन्न सक्नुपर्छ। यो संसारमा यति धेरै मानिसहरू छन्, यति बेला अरबौंको सङ्ख्यामा मानिसहरू छन्। यो संसारको सृष्टिकालदेखि मानव सिर्जना भएदेखि खरबौं खरब मानिसहरू जन्म लिएर यो धरतीबाट विलय भइसकेका छन्।
यो धरतीकै माटोमा उब्जेको अन्नपात अथवा जीवजन्तु खाएर आफूलाई उन्नत बनाए, त्यसपछि एक दिन त्यस्तो समय आउँछ जुन दिन फेरि पनि त्यसबाट हामी च्युत हुन्छौँ। एउटा फक्रिरहेको फुल फेरि ओइलाउन थाल्छ। यस्ता खालका चिन्तन मननहरू नपुग्दा हामीमा अहङ्कार बढ्न गइरहेको हुन्छ। एउटा भ्रममा बाँचिरहेका हुन्छौँ। सबै दोष अरूलाई दिने, सबै गल्तीहरू अरूले नै गरेका हुन् भन्ने हामीले सोच बनाइराख्दाखेरि म पनि गलत हुन सक्छु भन्ने भ्रम अथवा त्यो सत्यलाई यथार्थमा हामीले बुझ्न नसक्दा, गल्ती मेरो पनि हुन सक्छ भनेर बुझ्न नसक्दा हामीले अहङ्कार हाबी भएर बाँच्न पुगिरहेका हुन्छौँ। त्यसैले ज्ञानको मार्ग खोल्न सक्नुपर्छ। यो संसारमा खोज्ने हो भने ज्ञान यत्र तत्र सर्वत्र पाइन्छ। टिभी खेल्नुहोस्, टिभीमा पनि तपाईँले भेट्टाउन सक्नुहुन्छ। पत्रपत्रिका पढ्नुहोस्, पत्रपत्रिकामा पनि तपाईँले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। आफन्तसँगको कुराकानी, साथीभाइसँगको अनुभव साथासाथ अथवा अपरिचित व्यक्तिसँगको कुराकानीबाट पनि थुप्रै कुराहरू प्राप्त गर्न सकिन्छ। गुरुबाट पनि हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। कतिपय आफैले गरेका गल्तीहरू, कर्महरूबाट पनि हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। यसरी थुप्रै किसिमबाट हामीले हाम्रो जीवनलाई ज्ञानमय, ऊर्जामय बनाउन सक्दा सक्दै पनि हामी एउटा यस्तो अँध्यारो रुम, यस्तो अँध्यारो कोठामा बसिरहेका हुन्छौँ हामी, जहाँ दिन दहाडै पर्दा लगाएको हुन्छौँ र भित्र हामी अन्धकार। हामीले गर्नुपर्ने केही पनि होइन, मात्र त्यो पर्दालाई उघार्ने हो, पर्दालाई खोल्ने हो र बाहिर त्यत्तिकै प्राप्त भइरहेको त्यो छर्लङ्ग घामलाई कोठाभित्र आउन दिने हो। हामी गुम्सिएर कोठाभित्र बसेर दिनको 12 बजेको समयमा पनि हामी अँध्यारोमा बस्न सक्छौँ र यो हामीलाई भ्रम छ। सृष्टिमा यत्र तत्र सर्वत्र त्यो ज्ञान रूपी तेज छ, प्रकाश छ, तर पनि हामी त्यो पर्दा उघार्दैनौँ। त्यो पर्दा नउघारेसम्म, त्यो घमण्डको पर्दा नउघारेसम्म, त्यो यथार्थको पर्दालाई पर्दाफास नगरेसम्म हामीलाई वास्तविक कुराहरू थाहा हुँदैन। खोज्ने हो भने ज्ञान जताततै पाइन्छ। यही नै मूल मन्त्र हो जीवन बाँच्नको। र वास्तवमा अन्धकार अहङ्कारमै छ। अहङ्कारले नै रावणले रामसँगको दुश्मनी मोले र अन्तमा क्षमा पनि मागे। अहङ्कारकै कारण महाभारतमा दुर्योधन र अर्जुनको युद्ध भयो र यो सब अन्धकारले गर्दाखेरि नै हो, आत्मभावले गर्दाखेरि नै हो र यो वास्तविक गुण तत्त्व नबुझ्दाखेरि नै यो सब भइरहेको छ र यो कुरालाई बुझ्न हामीले जरुरी छ। यो संसारमा सबै किसिमका मानिसहरू पाउन सक्छौँ। सकारात्मक मानिसहरू पनि पाउन सक्छौँ, नकारात्मक मानिसहरू पनि पाउन सक्छौँ, दिव्य ज्ञानले युक्त पुरुषहरू पनि पाउन सक्छौँ र हदैसम्मको जानवरी गुणले युक्त व्यक्तिहरू पनि पाउन सक्छौँ। र हाम्रो चोइस कुन हो भन्ने विषयमा मात्र मुख्य सरोकार हो। हामी के चाहन्छौँ हाम्रो जिन्दगीमा? अहिले हामी पैसा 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 भनेर दौडिरहेको अवस्थामा पनि हो, पैसालाई नकार्न सकिन्न। अहिलेको 21औं शताब्दीको भागदौडपूर्ण जिन्दगीमा आध्यात्मिक भएर बाँच्छु भनेर मात्रै पनि पैसा बिना असम्भव लाग्न सक्छ कतिपय अवस्थामा। तर पनि एउटा निष्काम भाव, एउटा स्वच्छ आचरण लिएर हामी आफ्नै किसिमले आफ्नै दुनियाँमा बाँच्न सक्छौँ। यो खोक्रो संसारको विषयमा जानकारी लिएर बाँच्न सक्छौँ। यो भ्रमपूर्ण जिन्दगीको पर्दा हटाएर पनि हामी बाँच्न सक्छौँ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, जलन, अहङ्कार, यी सबैहरूलाई हामीले त्याग गर्नको लागि यो जुनी पर्याप्त नहुन पनि सक्छ। गर्ने हो भने साधना, घनीभूत रूपमा साधना गर्ने हो भने सायद यो जन्म पनि सम्भव होला। तर यो भागदौडपूर्ण जिन्दगीमा हरेक मानिसले साधना गर्न सक्छ नै भन्ने होइन। तर पनि एउटा आध्यात्मिक सोच लिएर यो भौतिकतावादी जीवन पनि हामीले बाँच्ने हो भने मात्रै पनि थुप्रै लाभहरू हामीले प्राप्त गर्न सक्छौँ, थुप्रै सुख शान्तिको अनुभूति गर्न सक्छौँ। र यो आजको विषय अहङ्कारलाई त्याग्ने कुरामै केन्द्रित छ। अहङ्कारलाई त्याग्नको लागि दृष्टिमा परिवर्तन ल्याउन जरुरी छ। यो संसारलाई हेरिरहँदा गल्ती अरूको मात्र होइन, गल्ती मेरो पनि हुन सक्छ अथवा मेरो पनि गल्ती छ भनेर बुझ्न सक्ने एउटा दृष्टिकोण चाहिएको छ। सबै प्रकृतिका व्यक्ति, पुरुष, घटना, दुर्घटना, समय सबैलाई हेर्ने दृष्टिकोणमा तटस्थ भाव आउन जरुरी छ। त्यसैले भलै ढिला भएको हुनसक्छ र यो ज्ञान अज्ञानबाट नै सिर्जना हुने ज्ञान हो, किनकि जन्मने बित्तिकै मानिस भागदौडपूर्ण जिन्दगीमा समावेश त भइहाल्छ र यो दुःख हन्दर ठक्कर खाइसकेपछि, अनेकौँ चोटपटक सहिसकेपछि मात्रै मानिसमा यस्ता खालका कुराहरूको अनुभूति हुने हो। र जब जागे तब सबेरा भने जस्तै जुन बेला तपाईँ जिन्दगीको मोडमा जुन अवस्थामा तपाईँले महसुस गर्नुभयो कि यो संसार भ्रम हो, यहाँ सबै कुराहरू नासोर छन् र सृष्टि भएका सबै कुराहरू एक दिन बिलाएर जानेछन्, यो कुरा बुझ्न हामीले जरुरी छ। यस्ता किसिमका चिन्तन मननबाट हामीले आफूलाई अहङ्कारी बनाउनबाट छुटकारा पाउन सक्छौँ र अहङ्कारको भ्रमबाट हामीले आफूलाई पर्दाफास गर्न सक्छौँ, त्यो अहङ्कारको पर्दालाई च्यात्न सक्छौँ। एउटै मूल मन्त्र, अहङ्कारको पर्दा च्यात्नको लागि हामीले ज्ञानको प्रकाशलाई हाम्रो यो अन्धकार कोठाभित्र खोल्न दिनुपर्छ अथवा प्रवेश गर्न दिनुपर्छ। दिउँसोको समयमा पनि हामी गुम्म परेर आफ्नै संसार भनेर बसिरहेको कोठामा दिव्य प्रकाश, सूर्यको प्रकाशलाई पर्दा उघारेर प्रवेश गराउने बित्तिकै अरू कुनै सानोतिनो बत्तीको आवश्यकता हुँदैन, दियोको आवश्यकता हुँदैन र हामीले रुवाई ढोई गर्नुपर्ने आवश्यकता पनि नरहन सक्छ। मात्र हामीले त्यो ज्ञानको पर्दा उघार्नु पर्यो, अन्धकारको लेयरलाई हटाउनु पर्यो र यसका लागि हामीले श्रवण गरेर हुन्छ कि, अध्ययन गरेर हुन्छ कि, अनुभव गरेर हुन्छ कि, अवलोकन गरेर हुन्छ कि, चिन्तन गरेर हुन्छ कि, अथवा कुनै गुरुको मार्फत हामीले ती ज्ञानहरूलाई प्राप्त गरेर हुन्छ कि, त्यो प्राप्त गर्न सक्ने ल्याकत राख्नुपर्छ। मानव जीवनमा किन बाँचिरहेको छु, आफू को हो भनेर जीवन गुज्रिसकेपछि पनि हामीले महसुस नगर्ने हो भने हाम्रो जिन्दगीको कुनै अर्थ रहँदैन। आजको लागि विचार विज्ञान पोडकास्ट एपिसोड 10 यति नै। बाँकी भिडियो हामी अर्को श्रृङ्खलामा लिएर आउने गर्छौँ कुनै अर्को टपिकमा। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।